25 वर्षको सरकारी जागिरबाट अवकाश लिएपछि दाङको राप्ती गाउँपालिका 4 पिपरखुट्टीका 56 वर्षीय डम्बर जीसीलाई लाग्यो त्यत्तिकै खाली बस्नुभन्दा स्थानीय स्तरमै केही गर्नुपर्दछ। अनि उहाँले 15 महिना अघि नेपाली कागज उद्योग स्थापना गर्नुभयो, जहाँ उहाँ सबेरैदेखि साँझ अबेरसम्म खटिनुहुन्छ। अहिले गाउँ पुग्दा फ्रेममा राखेर बारीभरि सुकाएका कागज देखिन्छन्।
इन्डियातिर पस्ने, विदेशतिर पस्ने मान्छेहरू अब के घरमै बसेर केही गर्न उपाय नभएको मान्छेहरूलाई रोजगार दिनपर्छ भन्ने सोचेर मैले यो रोजगार दिने सोचले यो उद्योग सञ्चालन गरिरहेको छु।
बाबुले उद्योग स्थापना गरेर अगाडि बढेपछि राप्ती गाउँपालिकामा इन्जिनियर रहनुभएका छोरा लालबहादुर जीसी पनि जागिर छाडेर बाबुलाई सघाइरहनु भएको छ। नेपाली कागज बनाउन चाहिने लोक्ता र अर्गेली दाङमा नपाइने भएपछि 5 थरबाट आयात गरिएको छ भने दाङकै वनजङ्गलमा पाइने बाबियोको अधिकतम प्रयोग गरिएको छ। दुवै बाबु छोराले सञ्चालन गरेको उद्योगले 20 जनालाई रोजगारी प्रदान गरेको छ भने गत आर्थिक वर्षमा 1 करोडभन्दा बढीको कारोबार गरेको छ।
बजारमा राम्रै गइरह। बजार तपाईँको पूर्वमा वीरगन्जसम्म, काठमाडौँसम्म गएको छ, पश्चिम त जताकतै नै गएको छ।
दाङमा नेपाली कागजका अन्य उद्योग नभएको र गुणस्तरीय उत्पादन भएका कारण बजारको कुनै समस्या नभएको उद्योग सञ्चालकको भनाइ छ। स्थानीय स्तरको उद्योगले गाउँमै रोजगारी पाउँदा बालबच्चाको पठन पाठनदेखि घर खर्च धान्न समस्या नभएको उद्योगमा काम गरिरहेकाहरूको भनाइ छ।
छोराछोरी पढाउन सजिलो भए, घर खर्च चलाउन सजिलो भए, काम पाइया।
स्वदेशमा जागिर पाइएछ, बच्चा बच्ची साथमा राखेर पढाउन पाइएछ, राम्रै कमाइ छ, अब यतिमै खुसी छु।
उद्योग स्थापना भएको 15 महिनामा डम्बरले 45 लाख लगानी गरिसक्नु भएको छ। तत्काल थप लगानी नगरी भएको लगानीबाटै उद्योगलाई विस्तार गर्दै लैजाने उद्योग सञ्चालकको भनाइ छ। तिनै तहका सरकारहरूले यस्ता खालका उद्योगी व्यवसायहरूलाई सहयोग गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, राप्ती गाउँपालिका, दाङ।